गोर्खा राष्ट्रिय युवा मोर्चा जीएनवाईएफ को तत्वावधानमा आज 13 अप्रेलको दिनलाई कालो दिवसको रूपमा पालन गरियो। स्वतन्त्र भारतमा रहेका गोर्खाहरूलाई देशमा अमानवीय व्यवहार गरिएको प्रतिवादमा सन् 1986 को 13 अप्रेलका दिन सारा पहाडमा कालो दिवसको रूपमा पालन गरिएको थियो भने त्यसै दिनदेखि नै प्रत्येक वर्ष 13 अप्रेललाई जीएनएलएफ पार्टीले कालो दिवसको रूपमा पालन गर्दै आइरहेको छ। सोहीपरि आज कालेबुङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा जीएनवाईएफ कालेबुङ जिल्ला अध्यक्ष बुद्ध तामाङको अगुवाईमा सम्पन्न कालो दिवस कार्यक्रमलाई पार्टी जिल्ला कार्यकारी सदस्य विकास मुखियाले अध्यक्षता गरेका थिए भने कार्यक्रममा पार्टीका स्टियरिङ कमिटी मेम्बर भक्त जैरू, एक्टिङ महासचिव सेबास्टिन प्रधान, लोप्साङ तामाङ, विलियम योञ्जन, डीके राई, रोशन लामा, दीपक गोले, प्रमोद बस्नेत लगायत पार्टीका केन्द्रीय सदस्यहरू, जिल्ला पद अधिकारीहरू अनि कालेबुङका 8वटै समष्टिहरूबाट पार्टी प्रभारीहरूको उपस्थिति रहेको थियो। यसबाहेक जीएनडब्लुओ, जीएनएसएफ जस्ता भातृ सङ्गठनका पदाधिकारीहरू पनि सभामा उपस्थित रहेका थिए। कार्यक्रमका अवधि वक्ताहरूले 13 अप्रेलको महत्त्वबारे प्रकाश पार्दै विशेष गरी आगामी 16 अप्रेलका दिन देशका गृहमन्त्री अमित शाह सिलगढीमा आउने कार्यक्रम रहेकाले उनलाई भेट्न जीएनएलएफ पार्टीको तर्फबाट पनि भारी सङ्ख्यामा सिलगढी जाने विषयमा छलफल गरिएको छ। वक्ताहरूले अब जीएनएलएफ पार्टीको 14 वर्षको वनवास सकिएको बताउँदै अब गोर्खाहरूको आङमा घाम लाग्ने समय आइसकेको दावी गरेका छन्।
नमस्कार, सम्पूर्णमा जय गोर्खा। म बुद्ध तामाङ, कालिम्पोङ जीएनवाईएफ युथ प्रेसिडेन्टको हैसियतमा र आज 13 अप्रेल 2022 को दिन यस जीडीएनएस हलमा हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनएलएफ पार्टी अनि जीएनवाईएफ अनि जीएनएसएफ को एउटा साङ्गठनिक सभा बसियो र यस सभामा जति पनि कालिम्पोङ सराउन्डिङ एरिया छ, यो एरियाबाट जति पनि प्रतिनिधि गरेर बस्नुभएका हाम्रा अग्रसर अग्रपन्थी लिडरसिपहरू आउनु भएको थियो र जति पनि central committee member, working member, GNYF प्रतिनिधिहरू आउनु भएको थियो, उपस्थिति थियो र यस उपस्थितिमा आजको मिटिङ एकदमै सक्सेस हाम्रो कालिम्पोङको र आउँदो दिनको लागि भावी रणनीतिको जुन एउटा तयारी हुँदैछ, जुन एउटा दार्जिलिङ पहाडको लागि एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूले जुन प्रकारले काम गरिरहनु भएको छ गोर्खा जातिको हितको निम्ति, गोर्खा जातिको अस्तित्व, अस्मिता र यो माटोको उन्मुक्तिको निम्ति यो जुन एउटा सङ्घर्ष गरिरहनु भएको छ, उहाँको हातलाई बलियो बनाउनुको निम्ति अब कालिम्पोङ सब डिभिजनबाट हामी सम्पूर्ण क्षेत्रबाट हामी जीएनएलएफले एकदमै भावी रणनीतिलाई तयारी गरेर हामी अगाडि बढेर आउनेछौँ र यसमा अब चाँडै नै हामी आउँदो दिन यही महिनाभित्रमा एउटा हामी जीएनवाईएफका प्रतिनिधि हामी सरसल्लाह बसेर यही महिनाभित्रमा एउटा ठुलो एउटा सभा तयारी गर्दैछौँ। यसको निम्ति समस्त हाम्रो कालिम्पोङ ब्रान्च क्षेत्रका युवाहरूलाई तयारी भएर बस्दिने भनी नम्र निवेदन गर्दछु। धन्यवाद। जय गोर्खा।
धेरै भन्नु छैन। आजको दिन कति महत्त्वपूर्ण छन् त्यो तपाईहरुलाई म अलिकति यहाँ लिखित कुरोहरू हो त्यही म भनेर भन्न चाहन्छु। र 13 मार्च अघि यहाँ भाइहरूले भन्नुहुँदा थियो 13 तारिक चाहिँ किन आज यति महत्त्वपूर्ण छ, जहिले पनि कार्यक्रम 13 तारिक हुन्छन् भनेर भन्दाखेरि चाहिँ 13 मार्च 1986 को दिन घुम सुके पोखरी स्थित भरत दोङको निजी हलमा सुभा घिसिङको सभापतित्वमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका विभिन्न संयुक्त सभाले निम्नलिखित 11 प्रस्तावहरू पारित गर्दछ भनेर घोषणा गरेको दिन हो। र प्रस्ताव नम्बरमा 1 मा चाहिँ के थियो भनेर भन्दाखेरि स्वतन्त्र भारतको 39 वर्ष गोर्खा जातिले केन्द्रीय र राज्य सरकारद्वारा भोग्न परिरहेका अमानुषिक अपराधहरूको प्रतिवादमा 13 अप्रेल संयुक्त सभाले निम्नलिखित 11 प्रस्तावहरू पारित गर्दछ। अनि सरकारको भोग्न परिरहेको अमानुषिक अपराधहरूको प्रतिवादमा 13 अप्रेल 1986 को दिन कालो झण्डा दिवस पालन गरिनेछ भनेर घोषणा गरेको र आज त्यो दिन हो 1986 को दिन। र यो सबैले स्मरण गर्नुपर्छ, जान्नुपर्छ यो इतिहास कतिको महत्त्वपूर्ण थियो रहेछ। 13 तारिक मार्चमा लिएको निर्णय 13 तारिक अप्रेलमा व्यवहारिक रूपमा देखाउनु भएको छ।
राजनीतिक नजान्ने, राजनीतिक गणित फेल भएको लिडरहरूसँग हिँड्यो भने बार बार दार्जिलिङ पहाडलाई यस्तै समस्या आउँछ, यस्तै हुरी बतास आउँछ। यसको लागि युवा जमात, युवा युवतीहरू सबैजना होसियार बस्ने खबरदार। राम्रो छैन यो स्थिति, स्थिति राम्रो छैन। पार्टीहरू नयाँ नयाँ खोलेर आउँछ, पैसाकै पछाडि मात्र छ। एउटै मात्रै पार्टी हो यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। जातिको माटोको र जातिको उन्मुक्तिको निम्ति यो पार्टीलाई कुन स्तरमा राख्नुपर्ने, लालकोठीको चियरलाई नहेरी कुनै पनि सत्ताको अर्थमा नगइकन पहाडको एउटा गोर्खे जाति, भारतभरि छरेर बसेको गोर्खे जातिको भविष्यमाथि चिन्ता गर्ने एउटै मात्रै पार्टी हो हरियो झन्डा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो। छैन अरू दल, अरू दलमा छैन, यो गुणै छैन। लिडरमा त गुण हुन्छ नि त, गुण भएको लिडरलाई पो हामीले सहयोग गर्नुपर्छ त। आज हेर्नुहोस् त, विगत दिनमा दार्जिलिङको म्युनिसिपालिटी चुनाव भयो, चुनावमा जनतालाई ढाक्यो। के भनेर ढाक्यो? अब दार्जिलिङ पहाडमा एकदमै राम्रो प्रकारको अर्थव्यवस्था व्यवस्था ल्याएर हामी अगाडि बढ्नुपर्छ भन्यो। जस्तो काउन्टिङ सक्यो त्यस्तै जिटिएको चुनावमा पराजित गरेर माथि जुन चाहिँ म्युनिसिपालिटी बोर्ड बनाउने पार्टीले जिटिए चुनाव लड्छु भनेपछि त्यहाँको जनता, अब पहाडको जनता होसियार बस्नुपर्छ यस्तो लिडर र यस्तो पार्टीहरूसँग।
हामी कालोलाई कालो भन्छौँ, सेतोलाई सेतो भन्छौँ। र जुन जिम्मेवारी पाएको छौँ हामीले, हामी अब्जर्भेसन गर्छौँ, हेर्छौँ। र आजदेखि म भन्छु, तपाईँ हामी सुभाष घिसिङज्यूको चेला हो, हामी प्रडक्ट हो। र तपाईँ हाम्रो अध्यक्ष को देहान्त भइसकेपछि उहाँको डेड बडी उठाउने पैसा थिएन। त्यो डेड बडी कसले उठायो? जसले गोर्खाको सपना पुरा गर्नको निम्ति गोर्खाको भाग्य कोर्यो, उहाँको डेड बडी उठाउने पैसा थिएन भन्दाखेरि त्यही नेताको हामी चेलाहरू हो। र सानो कुरामा किन मनमुटाउ गर्नु? मनमुटाउ गर्नु हुँदैन। र तपाईँहरूलाई आज म भनिदिन्छु, मैले स्टडी गरेर भनेको, जसले जीएनएलएफ गर्छ आजदेखि यो माइन्डबाट फ्याँकिदिनु। जसले तपाईँले जीएनएलएफ पार्टी गर्न चाहनुहुन्छ, तपाईँ लिडर होइन, तपाईँ गोर्खाल्यान्डको सिपाही मात्र हो, तपाईँ सिपाही मात्र हो। You are only soldier. म एउटा आह्वान गर्छु, अब हामी सुत्नु हुँदैन, सुत्नु हुँदैन, एक अर्कामा मनमुटाउ राख्नु हुँदैन। थाहा छ, भक्त जैरू दाजुले मलाई गौरव लेप्चा प्रथम एमएलए को भोटमा उठ्दाखेरि उहाँले मलाई पठाएर गएर तोदे बजारमा भाषण दिएर आउने मान्छे मै हो। भूपालेको रोड मैले देखेको छु, उहाँले गाडी दिनुभएको थियो। कुमाईतिर म घुमेको छुइनँ, गोरुबथान थाहा छ हामीलाई। र आज त्यहाँबाट आउनुभयो, यहाँ 25-26 को छ, 21 को पनि देखेँ, 22 को छँदैछ। र हामीले यो समष्टि वाइज म अग्रजहरूलाई म यही आह्वान गर्छु, अब हामी टोल टोलमा गएर, गाउँ गाउँमा गएर हाम्रो मान्छेहरूलाई जगाउनुपर्छ, फेरि अर्गनाइजेसन बढाएर लानुपर्छ। र आज यो यहाँबाट म जो बोल्दैछु छ, यहाँ जति हामी मान्छे छ योभन्दा दोगुना घरमा बसेर अहिले हेर्दैछ। अब हामी त जेनेरलै हो नि, राम्रो भयो भने त हामी आइहाल्छौँ नि। यहाँ केही पाक्यो भने त माथिबाट केन्द्रले केही देख्यो भने त हामी हरियै हो नि। हो, तपाईँ हामी हरियै हो, हामी झाडा पिसाब पनि हरियै गर्छौँ, खुनमा पनि हरियै छ। तर जाग्ने बेलामा सुत्यो भने चाहिँ गरेको शिकार अरूले खाइदिन्छ, याद गर्नुहोस्।
नेपाल सन्धिबाट आएको भने सिम्पली भनिदिन्छु, 1971 को भन्दा अगाडिको सेन्सस र पछिको सेन्सस हेर्नु, दुधका दुध पानीका पानी हो जाएगा। र सिम्पल अब हामी जीएनएसएफ को लेभलमा नै जुन चाहिँ एउटा पार्टीको जुरिस्डिक्सन छ, पार्टीको एउटा डिसिप्लिन छ, हामी स्टुडेन्ट पोलिटिक्स भन्दा अगाडि आउनु सक्दैनौँ हो। र स्टुडेन्टहरूभित्रमा के के चाहिन्छ, स्टुडेन्ट्सहरूलाई के प्रब्लम हुँदैछ, हामी त्यसको कडीभन्दा कडी जडसम्म जाँदैछ। यहाँ हेर्नुहोस्, माथि जनता कलेजमा ग्रुप डी को लागि पनि अहिले तल साउथ 24 परगनाहरूबाट मान्छेलाई अपोइन्ट गर्दछ, जबकि यहीँ हाम्रो कतिजना ग्रेजुएट पोस्ट ग्रेजुएट स्टुडेन्ट्सहरू अनइम्प्लोइड भएर बसेको छ। त्यसको आवाज कसैले उठाएको थिएन। यदि आवाज उठाएको थियो भने जीएनएसएफले मात्र उठाएको थियो। कहाँ थियो तिमीहरू त्यति बेला? कहाँ थियो जब हाम्रो स्टुडेन्टहरूलाई अनइम्प्लोइड पारेर बाहिरबाट ल्याउँदै थियो? म अहिले पनि मेरो अन्य छात्र सङ्गठनका साथीहरूलाई भन्न चाहन्छु, औ अहिले आऊ अगाडि, किनभने भोलिको भविष्य हामी माथि नै छ। आज हामी एक भएनौँ भने, आज हामी एक भएर एउटै पर्टिकुलर र अथेन्टिक मुद्दामा अगाडि बढेनौँ भने, म भन्दैछु, कश्मीरी पण्डितहरूलाई जसरी खेद्यो इमिग्रेसन भएर र त्यहाँको इन्डिजिनस कश्मीरी पण्डितहरू माइनोरिटी भयो, त्यसरी नै हामी पनि आपसमा झगडा पर्दै बाँच्दै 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 चाहिँ बिस्तारै बाहिरको मान्छेले फाइदा उठाएर इमिग्रेसन बढेर कश्मीर फाइल्स जस्तो आयो नि त्यो अग्निहोत्री साहबको मुभी, कुन दिन यसरी दार्जिलिङ फाइल्स भनेर पनि आउँछ है, याद राख्नु नि। यो चाहिँ फ्याक्ट भनेको, सिधी बात नो बकवास, सिधा भन्छु। र एज स्टुडेन्ट अघि जुन चाहिँ जोजोले भन्नुभयो, हाम्रो बुद्धजोले, सङ्गठन हो बलियो बनाउनुपर्छ, सङ्गठन नै बलियो बनाउनुपर्छ। एउटा पर्टिकुलर सङ्गठन एउटा रिजनमा छैन भने त्यो एरिया बाँच्दैन, त्यो एरिया रहँदैन। जसरी हेर्नुहोस् तपाईँ 1970sहरूदेखि जब continuous Bangladeshi fluctuation immigration north इस्टमा हुँदै थियो, नर्थ इस्टलाई बचाउने को हो? आँसु हो। आँसु नभएको भए आज त्यहाँबाट पनि उनीहरूको अस्तित्व मेटिसक्थ्यो। मैले किनभने म आँसुको इक्जाम्पल दिन्छु, किनभने म 2 साल आसाममा आसामिजहरूसँग बसेर आएको, मैले उनीहरूको एक एकवटा राजनीति जानेर आएको।
त्यति बेलादेखि हामी समग्र रूपले उहाँको पछि लागेको भएदेखि आज यो परिस्थिति यहाँ जन्मिने थिएन। आज हेर्नुहोस् त, हामीमाथि कस्तो खालको अतिक्रमण, कस्तो अत्याचार भइरहेको छ। आज हामीले यो पार्टी बचाउनुसँग होइन त जाति बचाउनुसँग हामीले सम्झिनुपर्ने दिन आएको छ। आज पहाडमा धेरैवटा पोलिटिकल पार्टीहरू तपाईँले देख्नुहुँदैछ, धेरैवटा पोलिटिकल पार्टीहरू छ, तर के गर्नु, आज सबै पोलिटिकल पार्टीहरू कता कता गएर आज जनतालाई अन्यलमा राखेर आज अतिक्रमणको शिकार बनाइरहेको छ त्यो पार्टीहरूले। मलाई त दुःख लाग्छ। आज पैसालाई सर्वोपरि मान्ने भएको छ, आफ्नो मान मर्यादालाई सर्वोपरि मान्ने भएको छ। यस्ता जनहरूले गर्दा, यस्तो नेतृत्वहरूले गर्दा आज हामी पहाडको गोर्खा जाति आज अन्यलमा मात्र होइन, प्रत्यक्ष रूपमा आज हामी अन्यायमा परेका छौँ। आज हामी अतिक्रमण हुँदै गइरहेका छौँ। अब हामी कसरी बाँच्ने, अब हामी कसरी बाँच्ने यो पहाडमा? अब यो अतिक्रमण र अत्याचारदेखि हामी कसरी चाहिँ सङ्लो हुने? आज तपाईँ हाम्रो सबैको अन्तर्हृदयमा यही प्रश्न छ। र हामीले चाहिँ अब हाम्रो जातिलाई बचाउनुको निम्ति के कदम लिनुपर्छ, कस्तो खालको बलिदान दिनुपर्छ, कस्तो सेक्रिफाइस गर्नुपर्छ, अब हामीले यो मनन गर्ने टाइम हामीमा आएको छ। त्यस कारणले गर्दा आज पार्टी मात्र होइन, पार्टी त धेरै छ दार्जिलिङ पहाडमा, तर पार्टी मात्र होइन, हामीले जाति बचाउने क्रममा अब हामीले हाम्रो कदम चाल्नुपर्छ। त्यो समय अब आएको छ। नत्र भनेदेखि पूर्व वक्ताहरूले भनेको जस्तो हाम्रो गोर्खा जातिको अवस्था अति शोचनीय, अति शोचनीय भएर जानेछ। हुनसक्छ एक दिन हामी यहाँबाट खेदाउने पनि हुन सक्छौँ, अघि भाइले भनेको जस्तो। किनभनेदेखि आज यस्तै खालको षड्यन्त्र चलिरहेको छ। यही षड्यन्त्रभित्र हाम्रो नेताहरू
अल्मलिरहेको छ। उनीहरूलाई पनि थाहा छ आउने दिन हाम्रो राम्रो छैन भन्ने उनीहरूलाई पनि थाहा छ, तर उनीहरू कतिवटा बाध्यताले गर्दा आज उनीहरूले जनतालाई ढाँटेर आज हामीलाई अतिक्रमणको शिकार बनाउन लागिरहेको छ। यसकारण म तपाईँहरूलाई आह्वान गर्छु, अब हामी जाग्नुपर्छ। दार्जिलिङ पहाडमा धेरैवटा पार्टीहरू छ, तर आज यो सबै पार्टीहरू जातिको निम्ति बाँचेको छैन। यी पार्टीहरूको नेताहरू आफ्नो स्वार्थको निम्ति बाँच्दैछ, तर जातिको लागि बाँचेको छैन। र जातिको लागि छ भनेदेखि मात्र जीएनएलएफ, मात्र जीएनएलएफ पार्टी छ। तपाईँले हेर्नुहोस्, आज सबै नेताहरू बिक्री भएर आज सबै नेताहरू चलखेल गर्दैछ।
यो डुवर्सको इतिहास 500 वर्ष पुरानो हो। सिक्किमको इतिहास, दार्जिलिङको इतिहास जान्दछौ त? तिमीले हिजो अस्ति आएर मन परी सिलगढीमा बोल्दैछौ, तिमीले इतिहास पढ्नुपर्छ। बङ्गाली दाजुभाइहरूले होइन, यहाँको ओरिजिनल बङ्गालीहरूले कहिले विरोध गरेको छैन, उहाँहरूलाई थाहा छ। यहाँको डुप्लिकेटहरूले यहाँ विरोध गर्दैछ। यो कुरा दिदीले पनि, हाम्रो बङ्गालको सम्माननीय मुख्यमन्त्री ममता दिदीले पनि यो कुरा बुझ्नुपर्छ। र जब जब यो पहाडलाई बिच्काउँछौ तिमीलाई निन्द्रा लाग्दैन, तिम्रो पनि एक दिन घडा अवश्य भरिन्छ। यहाँ अत्याचारको सीमा नाङ्छ। यसैले गर्दा हामी भन्छौँ, हामी आज प्रतिवाद दिवसको रूपमा यहाँ जुन प्रकारले यहाँ युवा भाइहरूले सङ्गठनको एउटा मिटिङ राख्नु भएको छ र यहाँ मैले भन्नुपर्ने कुरा, यहाँ कानुनको कुरा, अन्तर्राष्ट्रिय कुरा गर्दिनँ। भारतवर्षभित्र पनि हामीले एउटा जीएनएलएफ पार्टीले मागेको आफ्नो अस्तित्वको लागि, आफ्नो भूमिको लागि, यो पनि छुट्टिएर जानु होइन। यो जग्गाको मालिकनामा हक भएन, को भारतको हो कि पाकिस्तान हो कि बङ्गलादेश हो, टुङ्गो लाउनुको लागि भारत सरकारलाई प्रेसर गरेको हो। र हामीले फर्मुला पनि दिएको हो, आर्टिकल 13C मा भारतको संविधानभित्र यो भूमि गाभ भनेर श्रीमान सुभाष घिसिङले बार बार भन्नुभएको हो। तर अचम्मको कुरा, दिल्ली सरकारले जहिले पनि बङ्गालको कुरा सुन्छ। बङ्गालमा यहाँ दार्जिलिङबाट जति पनि क्रिम आउँछ, दार्जिलिङ त यस्तो जग्गा हो जहाँबाट बङ्गालको आधी रेभिन्यू आउँछ दार्जिलिङ डुवर्सबाट। अरू डिस्ट्रिक्टमा यस्तो आय स्रोत नै छैन। तपाईँहरूलाई उदाहरणको रूपमा भन्छु, अब युवा भाइहरूले यो जति पनि जङ्गल छ, जङ्गलबाट मात्रै, जङ्गल काटेर मात्रै बङ्गाल सरकारले 10 लाख करोडभन्दा बेसी रेभिन्यू लगेको छ। जब जब यहाँनिर फरेस्ट डेभलपमेन्ट कर्पोरेसन भयो, त्यहाँदेखि यताको हिसाब हो। हामी सठिक बाटोमा छौँ। हामीले जुन सोचेका छौँ त्यो अवश्य पुरा हुन्छ, हाम्रो सपना पुरा हुन्छ। तर एउटा कुरा राजु विष्टले अस्ति पनि भन्नुहुँदै थियो, हामीले पनि यो कुरा बार बार भन्दैछौँ, सङ्गठन दह्रो हुनुपर्छ। कुनै पनि व्यवस्था भोलि आएको खण्डमा यहाँनिर पैसावादीहरूले, मौकावादीहरूले, चौकीवादीहरूले त्यो व्यवस्थालाई लगेपछि तपाईँ र हामी फेरि जैसेको थिए, फेरि जाति डुबाउने काम हुन्छ, फेरि त्यो व्यवस्था लगेर बङ्गालमै मिसाइदियो भने शङ्का हुन्छ। हामीले शङ्का गर्नुपर्छ। मैले सानो विचार पोखेको यो, यसले गर्दा सङ्गठन हुनु जरुरी छ। र सम्पूर्ण जनतालाई म आह्वान गर्छु, ढिलो भयो भने पश्चाताप हुन्छ, अहिले नै बुद्धि पुर्याउनुहोस्, समय छ। जीएनएलएफको ढोका खुला छ। सबैलाई आह्वान गर्छु, युवा साथीहरूलाई, युवा दाजुहरूलाई, सम्पूर्ण सङ्घ संस्था पार्टीलाई तपाईँहरूले अहिले नै बुद्धि पुर्याउनुहोस्, पछि पश्चाताप नहोस्। तपाईँहरूले त हामीले देखिहाल्यौँ, 16 वर्ष त्यसै बर्बाद भयो। अब कुनै समय हामी बर्बाद गर्न चाहँदैनौँ। र आउँदो दिनमा प्रत्येक कालिम्पोङको 8वटा समष्टिमा सबै सेन्ट्रल कमिटीको प्रतिनिधिहरू, सबै साथीहरू गएर सबै सबै समष्टिमा अब अर्गनाइज सुरु गर्नुपर्छ। नत्र भने ढिलो हुन्छ, समय छैन हाम्रो हातमा, समय छैन। हुनसक्छ 16 तारिक होम मिनिस्टरले केही भन्यो भने त्यतिखेर अतालिनु पर्ला। त्यहाँदेखि उता मैले तपाईँलाई समय दिएको हो, 3 महिनाभित्रमा हामीले अर्गनाइजेसन कम्प्लिट गर्नुपर्छ।
यहाँनिर चाहिँ हाम्रो जिल्ला परिषद हुनु हुँदैन। र अर्को कुरो, धेरै कुरो छ यहाँनिर। रिफ्युजीको हामीलाई लान्छना पनि लाग्यो, हामीहरू यहाँनिर त धर्मशालामा बसेको भन्ने कुरो पनि आयो र हामीहरू रिफ्युजी होइनौँ। हाम्रो यदि समयमा सिक्स सेड्युल भएको भए जति पनि ल्यान्डलेसहरूलाई धर्रापट्टा दिने पनि त्यहाँ प्रबन्ध थियो। गिटी बल्लासम्म त अहिलेसम्म हामीहरूले पाउने अधिकार छैन भनेपछि त्यो सिक्स सेड्युलमा थियो र सिक्स सेड्युललाई यहाँ विरोध गरिकन यहाँ हटाउने काम पनि भयो। र त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामीहरूलाई यो जुन चाहिँ पिपिएस बारेमा पनि अघि भक्त जैरू सरले बताउनु भयो, के के राम्रो कुरो त्यसमा हुनसक्छ अघि नै बताउनु भयो, म त्यसै भन्न चाहन्न। र अर्को कुरो आयो, आज विशेष हामीले यो मिटिङ राखेको कारण चाहिँ एउटा 13 तारिकको एउटा कालो दिन विषयवस्तु पनि हो। अर्को विशेष चाहिँ थियो 16 तारिकको दिनमा अमित शाह सिलगढीमा आउनुहुँदैछ। त्यो दिन सकेसम्म अस्ति एमपीज्यूसँग हुँदाखेरि एमपीले भन्नुहुँदै थियो, त्यो दिन चाहिँ तपाईँहरू बिजेपीको पनि झन्डा मन छ, हरियो झन्डा पनि तपाईँहरू फलाकफुलुक गरेर यताउति गरेर त्यहाँनिर यसो आइदिनु भयो भने राम्रो हुन्छ, यहाँ भेटघाट कार्यक्रम पनि हुन्छ भनेर पनि यो विषयवस्तुमा राख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि हामीहरूले प्रत्येक हामी सेन्ट्रल कमिटीका समष्टिबाट चाहिँ एक एक गाडी पनि हामीहरू गएर त्यो दिन भागीदार हुनुपर्छ भनेर म यो सुझाव राख्दछु। र अर्को विशेष कुरो म धेरै भन्न चाहन्न, किनभने यहाँनिर आजको दिनमा गोर्खा नेसनल युथ फ्रन्टको तत्त्वावधानमा यति राम्रो ग्यादरिङ सँगसँगै सम्पूर्ण युवाहरू कुना काप्चीदेखि आउनु भएको छ।
जाति र माटोलाई टुक्राउनको निम्ति पहाडमा रहेको विभिन्न दलहरू बङ्गालको इसारामा चलिरहेको हामी देखिरहेका छौँ। पहिला कालेबुङ जिल्ला बनायो, त्यसको फलस्वरूप के भयो भन्दाखेरि 2017 सालमा जुन आन्दोलन थियो, त्यो आन्दोलन गोजामुखको मात्र आन्दोलन होइन, त्यो जातीय आन्दोलन थियो, बृहत जातीय आन्दोलन थियो। त त्यो बृहत जातीय आन्दोलन कसरी त्यसलाई सप्रेस गर्न सक्यो भन्दाखेरि कालिम्पोङमा एउटा डिएम एउटा एसपी, दार्जिलिङमा एउटा डिएम एउटा एसपी, 1986मा त्यो थिएन, एउटै थियो। गाउँ गाउँमा घर घरमा कुना काप्चामा को सक्रिय छ, को कस्तो छ, सबको रिपोर्ट माथि पुग्थ्यो। त्यस कारणले गर्दाखेरि यो आन्दोलन निभाउनको निम्ति सजिलो भयो त्यो कालिम्पोङ जिल्ला। कालिम्पोङ जिल्ला यसकारण हाम्रो गोर्खाको एकतालाई तोड्नको निम्ति बनिएको जिल्ला रहेछ भनेर हामीले त्यसलाई बुझ्नुपर्छ। अब आयो कालिम्पोङ जिल्ला त बन्यो, जिल्ला परिषदको कुरा गर्दैछ। अब कालिम्पोङ जिल्ला परिषद भयो भने के हुन्छ त? मालदा पनि जिल्ला परिषद, जलपाइगुडी पनि जिल्ला परिषद, जलपाइगुडीको जिल्ला परिषदले त जलपाइगुडीको मान्छेको, कामतापुरी मान्छेको अस्तित्व त बोक्दैन, पहिचान त बोक्दैन। जलपाइगुडीमा को बस्छ बेसी भन्दाखेरि कामतापुरीहरू हो। तर कामतापुरीको अस्तित्व त जलपाइगुडी जिल्ला परिषदले बोक्दैन। त्यस्तै किसिमले कालिम्पोङ पनि जिल्ला भयो भने कालिम्पोङमा कसको हो मेजोरिटी? गोर्खाको हो। त्यो गोर्खाको कुनै किसिमको अस्तित्व बोक्ने, पहिचान बोक्ने त्यहाँ प्रावधान हुँदैन जिल्ला परिषदले। अब कालिम्पोङ जिल्ला बनिनु त सक्दैन, ठोक्का गरेर भन्न सक्छौँ। अन्टिल एन्ड अनलेस जबसम्म 243M लाई संशोधन गर्दैन कालिम्पोङ जिल्ला परिषद बन्दैन। यदि बनिहाल्यो, सपोज कुनै संशोधन गरेर बनायो भने पनि भोलिको दिनमा के हुन्छ? कालिम्पोङ जिल्ला परिषद बन्यो, एमएलए एकदम जिल्ला परिषदको निम्ति तर्खरमा छ। 2026मा फेरि डिलिमिटेसन कमिसन बस्दैछ। वेस्ट बेङ्गल एसेम्ब्ली कन्स्टिट्युन्सिजको डिलिमिटेसन कमिसन बस्छ। त्यति बेला कालिम्पोङ जिल्लालाई पार्लियामेन्ट्री डिलिमिटेसन कमिसनमा हाल्दाखेरि अलिपुरद्वार जिल्ला समष्टि, अलिपुरद्वार पार्लियामेन्ट्री कन्स्टिट्युन्सीमा कालिम्पोङलाई हालिदिन्छ। त्यतिखेर हामी अघि दार्जिलिङसँग नङ्ग्रो मासु भएर बसेको थियौँ, एउटा आवाजमा विरोध गर्दै थियौँ। भोलि तल अलिपुरद्वारसँग मिलेर हामीले त्यो नङ मासु भएर बस्ने स्थिति हाम्रो हुँदैन। हामी निर्भर पर्नुपर्छ तल अलिपुरद्वारसँग, हाम्रो आवाज कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि कालिम्पोङ जिल्ला परिषद हामी विरोध गर्छौँ। अब अर्को कुरा गरौँ, 244(2। हुन त अहिले हामीले 242 मागेका छैनौँ, भनेका छैनौँ। हाम्रो उच्च आकाङ्क्षा नै सेपरेट स्टेट अफ गोर्खाल्यान्ड हो, छुट्टै राज्य, जुन छुट्टै राज्यको निम्ति नै यो पार्टी त बनिएको हो। अब त्यो नहुँदाखेरि विभिन्न मार्गहरू खोजेको हो। 2000 मतलब 1928 सालदेखि नो म्यान्स ल्यान्ड, लिजोर ल्यान्ड, हेगको कुरा आयो। त्यसपछि आएर हामीले माता झाँक्री इत्यादि नचाहेर हामीले छैटौँ अनुसूचीसम्मको सम्झौता गर्न सफल भएका हौँ 244 धारा क्लज 2 अनुसार। अब 2005 सालमा एग्रिमेन्ट पनि भयो, 244 2 क्लज 2 लगायो। ट्राइबल्स नन ट्राइबल्सको पपुलेसनको प्रोपोर्सनेट रिजर्भेसन पनि दिएको थियो। आज अलग अलग मान्छे पार्टीहरूले भन्दैछ के अरे पर्चा पट्टा चाहियो, त्यो पर्चा पट्टाको व्यवधान त के थियो, प्रावधान के थियो, जे सिक्स सेड्युलमै थियो, त्यति बेला विरोध गर्यो। अहिले आएर अलग अलग माग्दैछ र माग्नेहरूलाई जवाब दिँदैछ, रिफ्युजीलाई जस्तो तिमीहरूलाई पनि दिन्छौँ भन्दैछ, रिफ्युजी भनेर भन्दैछ। अगाडि त्यो लिडरहरूको अगाडि रिफ्युजीलाई जस्तै ट्रिटमेन्ट गर्दैछ। उनीहरू मौन छ, बस्नु सक्दैन, उनीहरू बोल्नु सक्दैन, प्रतिवाद गर्नु सक्दैन। अब त्यो 244(2) 2005 सालको एग्रिमेन्ट भएको, 2007 सालमा त्यसलाई अलिक 2 वर्ष विलम्ब गरेर 2007 सालमा त्यसको एग्रिमेन्टलाई लागू गर्नको निम्ति 107वा 107th Constitutional Amendment Act bill, act भएन त्यो, पास भएन, बिलमा थियो, त्यो ल्याएको। त्यो ल्याउँदाखेरि विरोध गर्ने जो जो विरोध गर्ने आजको महाडाक्टरहरू, विद्वानहरू त्यो विरोध गर्यो र आज आएर भन्दैछ 244A। त्यो पार्टीको नेताहरूले, त्यो विद्वानहरूले माग्दैछ 244A। कुन मुखले माग्छौ तिमी 244A? कुनै पनि विद्यार्थी क्लास 10 नपढी कलेज पढ्नु पाउँदैन, क्लास 10 पास गरेकै हुनुपर्छ, चाहे सिबिएससी होस् कि आइसिएससी होस् कि सिबिएससी बोर्ड होस्, क्लास 10 पढेर मात्र उसले के गर्नु पाउँछ, कलेजको एडमिसन लिनु पाउँछ। त्यस्तै प्रकारले 244 यदि चाहन्छौ भने 244 क्लज 2 पहिला यहाँ पहाडमा लागू भएको हुनुपर्छ। 2007 सालमा त्यो बिल विरोध नगरेको भए तिमीले आज 244A माग्न सक्थ्यौ। त्यहाँ स्पष्ट लेखिएको छ, धारा 244 क्लज 2 को प्याराग्राफ 20 को टेबल एमा जुन जुन एरियाजहरूलाई सेड्युल्ड एरियाज भनेर घोषणा गरेको हुन्छ त्यो लगायत अरू नन सेड्युल्ड एरियाजहरूलाई लिएर धारा 244 ए लागू हुन सक्छ भनेर संविधानको 22वां संविधान संशोधन ऐनले बताउँछ। त त्यो 244(2) विरोध गरेर आज एकैचोटि तिमी के भन्दैछौ 244A। तिमी त्यसो भए नानीहरूलाई नपढाऊ, एकैचोटि कलेज पढाउ त, कलेजमा तिमीले एडमिसन पाउँछौ।